आज यहाँको ज्येष्ठ नागरिक पार्कको पछिल्लो अवस्था के हुँदैछ, कसरी हुँदैछ भन्ने बारेमा जानकारी दिने नै छु तपाईँहरूलाई। र यतातिर निकै धेरै श्रमदाताहरू हुनुहुन्छ, पल्लोपट्टि निकै धेरै लामबद्ध रूपमा हुनुहुन्छ। यो चाहिँ फलैचाको ठाउँ हो। यो फलैचा यसरी यतातिर राखिँदैछ र यसको लागि चाहिँ यो पेरिमिटर चट्टसँग बन्दैछ। यो मासतिरको ढिस्को त्यतिकै रहने होला सायद मेरो विचारमा। गजब छ। र म आज अलिकति यो क्रममा चाहिँ साल्पा सिलिचुङको अनुभव पनि सुनाउने मेरो विचार रहेको छ। म यहाँ
हाम्रो मेरो आवाजहरूसँगै फर्केको।
ल के भयो दिदी, खासमा चाहिँ हाम्रो मेरो आवाजलाई चाहिँ के भएछ?
भाइलाई चाहिँ अलिक लेकै लागेछ होइन, अलिक उयो कस्तो फेरि बाटै कस्तो कहाँ सोचे जस्तो त रहेछ त होइन, पुरै भिड के।
हजुर,
त्यहाँसम्म त पुगेको, तर हामी अप्ठ्यारो ठाउँसम्म चाहिँ पुगेको छौँ। त्यहाँबाट चाहिँ अलिक हेर्दा मात्रै अप्ठ्यारो, तर अलिक सहज रहेछ कि हिँड्दा चाहिँ।
एकदमै एकदमै आनन्द आएको म त वहाँ पुगेपछि त।
त्यहाँ पुगेपछि चाहिँ लेक पनि लागेन, लागेन तपाईँलाई?
हजुर हजुर। अँ, हामी माकुन अनि एउटा बहिनी अनि एउटा भान्जा चारजना त्यो होइन, अरूलाई छोडेर हाम्रो टिमलाई छोडेर पुगेको नि हजुर हामी।
कडा हुनुहुँदो रहेछ। टुप्पोमा पुग्नुभयो, कस्तो कडा है तपाईँहरू।
है तेरिका एकदमै उस्तो उस्तो टिम मिलेछौँ हजुर।
हजुर, ज्येष्ठ नागरिक पार्क यसो भन्दै उसो भन्दै हेर्दा हेर्दै यो अवस्थामा पुगिसक्यो। अब कति धेरै कामहरू भइरहेको छ। यो पदमार्ग नै हुनुपर्छ, किनभने यो पेरिमिटर नै यहाँ यसरी घुम्छ र यहाँले देखिरहनु भएको छ यसरी उहाँले चाहिँ ह्यामरले यसलाई खाँदिरहनु भएको छ भने यतातिर चाहिँ अझै खन्दै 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 लाँदै पनि हुनुहुन्छ। साल्पा सिलिचुङको यात्रा कस्तो रह्यो दाजु?
एकदम गजबको।
पुग्नुभयो टुप्पोमा?
अलिकति अलिकति,
अलिकति के भयो दाजु?
तर यस्तो हो, ग्रुपमा गएको थियौँ कि ग्रुपको नानीहरूले विशेष नसके, सुन्नु न, ग्रुपको नानीहरू 3जना थला परेपछि हामी गयौँ।
हजुर, के भने टुप्पोमा पुग्नु भएन दाजु है?
भन्नु चाहिँ मान्छेले के भन्छ भने जित्दैन भन्छ होइन, तर अधिकांश मान्छे चाहिँ मेयरको पक्षमा आइसकेको छ। किन?
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आज तपाईँले निरन्तर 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 आज भिडियोहरू देखाइरहेको छु, रिपोर्टिङहरू गरिरहेको छु। आज फेरि म यतिखेर यो पछाडिको देखाउँछु। यो चाहिँ फ्लावर ब्रिज चट्टसँग, यो फ्लावर ब्रिजको जस्ट दक्षिणतर्फ चाहिँ सुन्दर संरचना बन्दैछ ज्येष्ठ नागरिक पार्क। आज ज्येष्ठ नागरिक पार्कको पछिल्लो अवस्थाको बारेमा जानकारी दिन उपस्थित भएको छु र श्रम संस्कृति पार्कसँगै जोडिएको यो ज्येष्ठ नागरिक पार्क अत्यन्त सुन्दर बन्दैछ, कस्तो बन्दैछ भन्ने बारेमा जानकारी दिनेछु र तपाईँलाई लिएर जाँदैछु। र यहाँ देखिरहनु भएको छ यतातिर चाहिँ मोटरसाइकलहरू छन्। यी यहाँनिर चाहिँ welcome कटेजमा आउनेहरू पनि हुनुहुन्छ होला कति त। यो welcome कटेजको बारेमा पनि थोरै म कुराकानी गर्छु तपाईँहरूलाई। यो welcome cottage भनेको चाहिँ मेयर हर्क साम्पाङ निर्वाचित भएपछि सर्दु खोलाको किनारमा रहेका विभिन्न खालका व्यापार व्यवसाय गरेका यी टहरा व्यवसायहरूलाई एउटा व्यवस्थित बनाएर 11वटा टहरा यहाँ अहिले सञ्चालनमा छन् र त्यसको लागि यो बनाइएको हो। र यहाँनिर चाहिँ अहिले श्रम संस्कृति पार्क घुम्न आउनेहरूले चाहिँ खाजा खाने अत्यन्त राम्रो प्रबन्ध छ यहाँ, सस्तो र सर्वसुलभ अत्यन्त राम्रो छ र यो पनि व्यवस्थित भयो। र यो सँगै अहिले ठ्याक्कै आँगनमै ज्येष्ठ नागरिक पार्क बन्दैछ। म यता लान्छु तपाईँहरूलाई ज्येष्ठ नागरिक पार्कको यो अफिस जस्तो एउटा सम्पर्क स्थल पनि हो होइन। र यहाँबाट चाहिँ तपाईँको चाहिँ जुन यहाँ खाजाहरू पाक्ने गर्छ ज्येष्ठ नागरिकहरूको, पार्कमा काम गर्ने श्रमदाताहरूको लागि भने यतातिर चाहिँ अहिले धमाधम यहाँ डोको बोकिरहनु भएको रहेछ। नमस्कार नमस्कार नमस्कार। होइन, डोको चाहिँ किन बोक्दै हुनुहुन्छ? ए, त्यसको लागि अहिले डोको बनाउँदै हुनुहुन्छ। हाम्रो गायत्री दिदी अत्यन्त सक्रिय श्रमदाता। र म यता जान्छु, यहाँनिर चाहिँ ऱ्यालिङमा रङ पनि लागिसकेको अवस्था छ अहिले, यहाँले देखिरहनु भएको छ। अब यता लान्छु दर्शक महानुभाव तपाईँहरूलाई यो सुन्दर ऱ्यालिङ बनेको छ। ज्येष्ठ नागरिक पार्क एकाएक निकै गजबले काम अगाडि बढिरहेको छ। धरानमा विभिन्न अभियानहरू चल्ने क्रममा यो ज्येष्ठ नागरिक पार्क यसरी बन्दैछ जुन तपाईँले देखिरहनु भएको छ होइन। निरन्तरको मेरो अपडेट प्रायः रहन्छ। यदा कदा चाहिँ अलिकति कतै गएँ अथवा त्यस्तो अवस्था रह्यो भने मात्रै चाहिँ यो अलिकति हुनसक्छ, नत्र भने चाहिँ नियमित रूपमा यसरी भइ नै रहेको म यहाँलाई अवगत गराउन चाहन्छु। दर्शक महानुभाव, यता यहाँले देखिरहनु भएको छ हाम्रो दिदीबहिनीहरू यो ढिस्को खोता लिएर यहाँनिर चाहिँ के गर्दै हुनुहुन्छ, उहाँहरू डोकोमा यसरी लाउँदै हुनुहुन्छ र के गर्दै हुनुहुन्छ त यो बारेमा आज यहाँको ज्येष्ठ नागरिक पार्कको पछिल्लो अवस्था के हुँदैछ, कसरी हुँदैछ भन्ने बारेमा जानकारी दिने नै छु तपाईँहरूलाई। र यतातिर निकै धेरै श्रमदाताहरू हुनुहुन्छ, पल्लोपट्टि निकै धेरै लामबद्ध रूपमा हुनुहुन्छ र उहाँहरूको पछिल्लो यहाँको अवस्थाको बारेमा तपाईँलाई म जानकारी दिने नै छु। र यहाँ हाम्रो रड बाँध्ने काम पनि रहेछ, तीव्र गतिमै हुँदैछ भन्ने लागिरहेको छ। र जुन यो एउटा पेरिमिटरको कुरा छ, यो पेरिमिटर चट्टसँग यति गजबको बनेको छ, यहाँ देखिरहनु भएको छ। यति मजाले चाहिँ अहिले यहाँनिर रेलिङ लागिसकेको अवस्था छ दर्शक महानुभाव होइन। र यो सँगै यहाँनिर अरू थुप्रै संरचनाहरू बनिरहेका छन्। र यो क्रममा म यता जान्छु, हाम्रो रोहित भाइहरू रड बुन्दै हुनुहुन्छ अहिले धमाधम। र यो यतातिर निस्किने ठाउँमा चाहिँ यो चाहिँ फलाइचाको ठाउँ हो, यो फलाइचा यसरी यतातिर राखिँदैछ र यसको लागि चाहिँ यो पेरिमिटर चट्टसँग बन्दैछ। यो मासतिरको ढिस्को त्यतिकै रहने होला सायद मेरो विचारमा। ल ओहो
मिलाएर है, अलिक सिधा हेरेर है।
हो, आज त रड बन्नेको सङ्ख्या त अलिक धेरै पो छ त रोहित भाइ
हजुर, आज एकदम लागि परेको छ हामी।
है।
यता हामीसँग दिपक दाईको ग्रुप, हाम्रो
दिपक दाईको टिम छन्,
एकजना दिपक दाईको टिम पनि
दिपक दाईको टिममा दिपक दाईको नाम लिनुपर्छ त, उहाँको टिम पो त, उहाँ पो त हो त
खोइ को हो भाइ हो भन्छ। अनि
है दाई हो। ल ज्येष्ठ नागरिक पार्कमा यसरी चाहिँ अहिले रड बुनिँदैछ। कति लामो पुगिसक्यो पेरिमिटर रोहित अहिले?
अहिले हाम्रो ठ्याक्कै कति पुग्यो भन्नु भने लगभग 65 मिटर।
65 मिटर। यो वरिपरि 300 को नि कति मिटर छ होइन?
यसको पुरै चाहिँ मलाई थाहा भएन, अहिले चाहिँ हामी लगभग 65 मिटर अगाडि बढिसकेको छौँ।
ओहो ल, यसरी बन्दैछ। यो चौडा चाहिँ कति बन्दैछ रोहित? यो
यो चौडा ठ्याक्कै 5.5 फिट
5.5 फिट।
मिटरमा भन्दा त्यो एकछिन हेर्नै पर्छ म त।
हजुर है। ल thank you. हाम्रो रोहित भाइले यहाँको बारेमा जानकारी दिनुभयो। र यो सँगै यतातिर यहाँ अहिले देखिरहनु भएको छ यहाँ श्रमदाताहरू, हाम्रो दिदीबहिनीहरू अत्यन्त सक्रिय भएर काम गरिरहनु भएको छ। जुन चाहिँ हाम्रो यसरी कमिला जसरी काम गर्ने दिदीबहिनीहरूको कुरा गर्दाखेरि होइन गजब छ। र म आज अलिकति यो क्रममा चाहिँ साल्पा सिलिचुङको अनुभव पनि सुनाउने मेरो विचार रहेको छ। म यहाँ हाम्रो सुन्ता बडामा दिदी हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु। दर्शक महानुभाव, यतिखेर हुनुहुन्छ हाम्रो सुन्ता दिदी, अत्यन्त यो अभियानमा सक्रिय हुनुहुन्छ र अर्को श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य पनि छ। दिदी नमस्कार।
फेरि भाइ नमस्कार।
सिलिचुङ पुग्यो नि दिदी?
सिलिचुङ चाहिँ गएको, तर चढ्नु चाहिँ सकिनँ हौ, सिलिचुङसम्म पुग्नु चाहिँ सकिनँ, आधी बाटो साल्पा पोखरीबाट।
कहाँसम्म पुग्नुभयो तपाईँ? साल्पादेखि माथि आधी। कस्तो रह्यो दिदी? या
ठ्याक्क हाम्रो मेरो आवाजहरूसँगै फर्केको।
ल के भयो दिदी खासमा चाहिँ हाम्रो मेरो आवाजलाई चाहिँ के भएछ?
भाइलाई चाहिँ अलिक लेकै लागेछ होइन, अलिक उयो कस्तो फेरि बाटै कस्तो कहाँ सोचे जस्तो त रहेछ त होइन, पुरै भिड के।
हजुर
त्यहाँसम्म त पुगेको, तर हामी अप्ठ्यारो ठाउँसम्म चाहिँ पुगेको छौँ। त्यहाँबाट चाहिँ अलिक हेर्दा मात्रै अप्ठ्यारो, तर अलिक सहज रहेछ कि हिँड्दा चाहिँ, त्यो थाहा भएन।
हजुर
अनि फेरि हामीलाई थाहा नै भएन कि अब जानेहरूलाई चाहिँ हामी के भन्छौँ भने पानी चाहिँ पर्याप्त मात्रामा बोक्नुपर्ने रहेछ भन्ने कुरा थाहा भयो कि। अब तल साल्पा पोखरीदेखि तल हामी त बस्ने ठाउँमा चाहिँ बिहान उठेर हिँडेको होइन, तर त्यहाँ चाहिँ एकदम चिसो भएकोले गर्दा पानीको वास्तै भएन के। तातो पानी त बोकेको थियौँ सबैले एक एक थर्मस होइन, तर कतिले नबोकेकोले गर्दा बाटोमै अलिअलि दिँदै सक्यो।
हजुर
अनि त्यो ठाउँमा पुगेपछि त पानी नै नभएको क्या हाम्रो।
हो है। दिदी तपाईँ धरानबाट ठ्याक्कै गाडी चढ्दा कति एक्साइटेड हुनुहुन्थ्यो है?
अनि हो नि, तर पानी नभएकोले गर्दा चाहिँ अलिक चढ्नु पनि सकिएन।
आहा भनेर होइन?
अनि
कस्तो रहेछ दिदी तपाईँहरू जाँदाखेरि जीवनमा पहिलोपटक सायद त्यो बाटो हिँड्नुभयो होला,
पहिलोचोटि नै हो होइन, जानेरहरू चाहिँ पहिल्यैदेखि हो होइन, तर कस्तो नजुडेको कि यसैपालि जुरेको, तर यसैपालि राम्रो हो, राम्रो चाहिँ।
कस्तो लाग्यो दिदी? वेदर चाहिँ राम्रै थियो होइन?
अब समयले पनि हामीलाई साथ दिएकै हो, त्यस्तो अब हिउँ परेको पनि होइन होइन, तुसारो चाहिँ हल्का पर्ने रहेछ अहिले, अब मौसम पनि हो त्यसरी पनि।
चिसो, अति चिसो।
बिहान र बेलुका, दिउँसो चाहिँ घाम लाग्ने, फेरि घाममा त केही नहुने, गर्मी हुने।
है। अनि कति बेर बस्नुभयो दिदी साल्पा पोखरीमा पूजा गरेपछि? अब साल्पा पोखरीमा कस्तो रह्यो यहाँहरूको कार्यक्रम? त्यहाँ त सबै पुग्नुभयो?
साल्पा पोखरीमा राम्रो भयो हौ, किनभने अब हामी नगर प्रमुखज्यूसँगै गएकोले गर्दाखेरि तलबाट पनि हामी उहाँसँगै गयौँ के, तलबाट पनि हामी अँध्यारोमा हिँड्यौँ न, उज्यालो भएरै अब गयौँ सबैजना होइन। जाँदाखेरि साल्पा पोखरी त हामी बसेको ठाउँबाट त नजिकै रहेछ, अनि नजिकै भन्दा पनि हामीलाई त लाग्यो होला नि हौ 1 घन्टा।
हजुर है।
तल बसेको फेदीबाट माथि पुग्नु चाहिँ हामीलाई 2.5 घन्टा लाग्यो होइन। हामी रातको 9 बजीतिर पुगेको थियौँ तल फेदी, फेदीबाट माथि पुग्दा चाहिँ 11:30 भएको थियो कि रातिको।
ओहो, बस्ने सुत्ने खाने व्यवस्था कस्तो थियो दिदी?
रहेछ, राम्रै रहेछ होइन।
कति कति तिर्नुभयो जियाको?
त्यहाँ त अनि त्यहाँदेखि त्यहाँ पुग्दा त खानाहरू त सस्तै हो, सादा खानाको 300 होइन, सुतेको 200, सस्तै हो।
हजुर, 500 रुपियाँ एक रातको 500 होइन?
500। तर अझै म चाहिँ त्यो त्यहाँ गाविसको उसले पनि बनाएको रहेछ भवनहरू चाहिँ, त्यहाँ चाहिँ कस्तो चिसो के। हामी चाहिँ दोस्रो दिन चाहिँ तल खाना पकाएको ठाउँमा सुत्यौँ नि त, त्यहाँ चाहिँ तातो, अलिक त धेरै हाइटको घरहरू पनि चिसो हुने रहेछ जस्तो लाग्यो के, अलिक हो चाहिँ
भनेपछि तपाईँहरूसँग जाने यात्रामा जाने कतिजना चाहिँ हिँड्न सक्नु भएन, गाडी कति बिग्रियो, के भयो, बाटोको अवस्था कस्तो रह्यो?
गाडी जाँदाखेरि पछाडिको गाडीहरू चाहिँ बिग्रिएछ, हामी चाहिँ अब अगाडि नै हिँड्यौँ होइन, अनि अगाडि पछाडि पनि भयौँ।
हजुर,
आउँदा चाहिँ एउटा गाडी बिग्रिएको, तर धेरै बेर लागेन, आधी घन्टा जस्तोमा बनिहाल्यो, अनि फेरि सँगै आएको।
भनेपछि मोटरसाइकलहरू राम्रै पुगे?
बाइक मोटरसाइकलहरू चाहिँ अलिक गाह्रै भयो हौ, त्यो माथि उयोदेखि त बाटो निकै अब गाह्रै रहेछ नि हौ, अब खोलाहरू पनि तर्दै जानुपर्ने रहेछ होइन।
अत्यन्त लेकको बाटो।
त्यसरी पनि बाइकहरू चाहिँ निकै बिग्रेर सबै बाइक त माथि पुगेन, कोही अब गाडीबाटै जानुभयो होइन। अब त्यस्तो जे सबै कुरा बुझियो गरियो, तर अब फेरि पनि अब कोही त्यस्तो साल्पा सिलिचुङ जानुहुन्छ भने चाहिँ त्यो बसेको ठाउँबाट चाहिँ पानी चाहिँ माथि सिलिचुङ चढ्दा साल्पा पोखरीसम्म त सजिलै छ होइन, त्यहाँ त अब त्यो पानी नखाई पनि पुगिन्छ आइन्छ। तर माथि सिलिचुङ चढ्दा चाहिँ सबैजनाले पर्याप्त मात्रामा पानी चाहिँ बोक्नु होला। अनि एउटा पहिलो ऊ चाहिँ होइन, पानी पछाडि दोस्रो हामीले गर्नुपर्ने चाहिँ मकै भटमास रहेछ। मकै भटमास पछाडि साथु थोरै बोक्नुपर्ने, साथु पछाडि चाहिँ हामीले हेभी खाले चक्लेट के त्यति बोक्दा चाहिँ पुगिन्छ माथि। तर पानी नै चाहिने
अर्को कुरा यो बेला भनेको सिजन पनि होइन नि त जाने, भदौतिर जाने हो, असोजतिर जाने हो यो बेला त
होइन त्यतिखेर, यतिखेरै हो सिजन, यतिखेरै हो, किनभने भदौ असोजमा चाहिँ अझै पानी परेको हुन्छ, चिसो चाहिँ हुँदैन, तर पानी आउँछ नि त हिँड्दा, पानी आउँदा त झन् गाह्रो हुन्छ।
हो, तर चिसो हुन्न नि त। हो,
अनि माथि पुग्दा चाहिँ हामीले गर्मी भयो भनेर यो लुगाहरू ज्याकेटहरू नखोल्नु पर्ने रहेछ के, त्यो चाहिँ जस्तो छ त्यस्तै, जस्तो छ त्यस्तैमा पुग्नु पर्ने रहेछ।
सबै खोलियो हो, मेन लेक लाग्ने नै त्यही हो
अनि त अब हिँड्छु भनेर अब एकैछिनमा स्यासा भइन्छ नि त होइन, फेरि उभिने फेरि हिँड्ने, त्यो पाराले हिँड्दा चाहिँ सहज हुने रहेछ, अनुभव चाहिँ बटुलियो।
है। भनेपछि
तर मुख्य चाहिँ पानी नै रहेछ, अरू केही नभए पनि पानी नै, पानी पनि फेरि भुटभुट खानु नहुने के, एक ठाउँ बिसायो मुखमा एक उयो लियो अनि सटर उ गरेर त्यति
हजुर, भनेपछि एउटा राम्रै अनुभव रह्यो दिदी
एकदम अनुभव। तर अब जानेहरूले चाहिँ पानीलाई नै एकदम महत्त्वपूर्ण अब ऊ सम्झिनु पर्यो लाग्यो के।
है। अनि दिदी जस्तै तपाईँहरू यसरी जाँदाखेरि एउटा पार्टीगत कुरा गर्दाखेरि श्रम संस्कृति पार्टीको अध्यक्षज्यू नै हुनुहुन्थ्यो, तपाईँ सबै हुनुहुन्थ्यो होइन, कस्तो खालको रेस्पोन्सहरू पाउनुभयो बाटोमा?
हजुर, बाटोमा त एकदम राम्रो हौ। अब जस्तै त्यहाँ त के अब जस्तै हामी त फेदीतिर त झन् टावरै हुँदैन रहेछ होइन फोन त, उयोदेखि त तुमलिङ डाँडादेखि अलिक परतिर गएदेखि त त्यो ऊ नै नहुने के।
हजुर,
त्यस्तो ठाउँमा पनि त्यहाँको जनताहरू के ठाउँ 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 ठाउँमा मालाहरू उनेर होइन अब पर्खिरहेको हो नि, पर्खिरहेको।
ओहो, कत्रो ठुल्ठुलो फुल है। हो,
अनि अब एक ठाउँ चाहिँ यस्तो भयो कि झन् एक ठाउँमा त हामीले नै लगाएर आएको, हामी पनि अब यतैबाट गएको भनेर त्यो चाहिँ अब जुर्यो पनि होला कि यस्तो माथि गाडी बिग्रियो होइन, गाडी बिग्रेकोले गर्दा यता हाम्रो यो चौकी डाँडा भन्ने ठाउँमा चाहिँ त्यहाँ कार्यक्रमै थियो नि त, अनि माथि गाडी बिग्रेकोले गर्दा अलिकति ढिलो भएको थियो, अनि सरहरू अगाडि निस्किहाल्नु भयो होइन, अनि हामी पछाडि पछाडि थियौँ। अनि त्यहाँ पुरै त्यहाँको दाजुभाइ दिदीबहिनीहरूले चाहिँ त्यहाँ चाहिँ यस्तो होटलहरू जस्तो रहेछ, घरहरू जस्तो सामान्य त्यो नाग्दा भन्ने ठाउँमा होइन, त्यहाँ चाहिँ माला उनेर बस्नुभएको रहेछ कि। अनि हामी पुग्यौँ, फेरि हाम्रै टिमको एकजना साथीलाई चाहिँ अब बाहिर जानुपर्ने भएर ठ्याक्कै त्यहीँ रोक्यौँ के।
हजुर,
रोक्दाखेरि कस्तो उहाँहरू यस्तो भन्नुभयो कि तपाईँहरूकै गाडी रहेछ, हामीले नगर प्रमुखज्यूलाई रोकेको तर ड्राइभरले के भएर रोकेन भन्नुभयो कि। अब फेरि उहाँहरूको अब सर चाहिँ यो यतापट्टिको पाटामा बस्नुभएको थियो, देख्नु पनि भएन होला होइन, उतापट्टिको पाटामा चाहिँ घर, अनि ड्राइभरले गर्दा रोकेन, अब यता लाग्नुभयो।
हजुर। ए भन्छ मेयर साहब चाहिँ आइसक्नु भएको थियो।
अनि त्यसो भन्नुभयो कि। अनि त्यस्तो नसोच्नु, आज माथि गाडी बिग्रेर अनि फेरि अगाडि कार्यक्रम पनि भएकोले त्यस्तो भयो होला भन्दाखेरि होइन ठिकै छ भनेर फेरि ल तपाईँहरू नै माला लगाउनु नि त भनेर लगाइदिनु भयो क्या। अनि खुसी लाग्यो क्या हो।
त्यो चाहिँ कहिले बिर्सिँदैन है। अनि यत्रो यत्रो थियो है दिदी।
फेरि माला पनि यस्तो राम्रो कि हो नि। अनि फेरि त्यो ठाउँमा क्या अब उहाँहरूको कति काम थियो होला होइन, त्यो माला उन्नु पनि समय त लाग्छ नि त, फुल टिप्नु पऱ्यो, माला उन्नु पऱ्यो। तर त्यस्तो देख्दा चाहिँ अब त्यस्तो एक त फोनको टावर नहुने ठाउँ होइन, अब हामी जस्तो यस्तो पर्याप्त अब यस्तो फोनहरूदेखि लिएर अब फेसबुक अब युट्युबहरू चलाउनु पाउँदैन र पनि उहाँहरूलाई कत्रो क्रेज के, त्यो देख्दा चाहिँ खुसी लाग्यो।
है।
जस अब कतिले चाहिँ फेरि भगवान्, हामी त भगवानै मान्छौँ भन्दै पनि माला लिएर आउने होइन बुढाबुढीहरू, अब अनि राम्रो लागेको क्या जस
अचम्म त तपाईँको। अनि अर्को कुरा चाहिँ मेयर साहबले साल्पामा जुन भुइँ ढोगिरहेको यो एकदम भिडियो भाइरल भएको छ है,
त्यो एकदमै। अनि फेरि त्यहाँ हामी जाँदा चाहिँ के त्यहाँ त पुरै तुसारो अनि पानी पनि जम्मिएको थियो कि त्यो ठाउँमा त।
तुसारो परिरहेको थियो है पुरा। ओहो,
तर फेरि पुरै जुत्ता त लगाउनु भएको थियो, तर जुत्ता खोलेर ढोग्नु भएछ के। त्यो चिसोमा कस्तो भयो होला, हामी जुत्तासँग त कस्तो चिसो भइरहेको थियो होइन, अब खाली खुट्टा त्यसरी ढोग्नु भएछ होइन, हामी हो त नि।
त्यो पनि लामो समयसम्म
अनि त्यो देख्दा चाहिँ त्यो खुसी, तर अब त्यही हो।
है।
त्यहाँ हुनेहरू चाहिँ अब निकै भावुक नै हुनुभयो। जस्तै हाम्रो माया हुनुहुन्थ्यो, हाम्रो नवीन सर हुनुहुन्थ्यो होइन, अब सर पनि रुनु भएछ, अब नवीन सर मायाहरू पनि रुइरहेको देख्यौँ कि। अनि पछिबाट अनि आफैले लगाएको माला पनि उतारेर त्यहाँ लगाइदिनु भएछ। त्यो देख्दा चाहिँ जे होस् त्यस्तो भएर पनि अनि फेरि र पनि माथि सिलेचुङ पनि पुगेर आउनुभयो होइन सर, खुसी पनि लाग्छ।
है। हजुर
त्यो धेरै फेरि त्यो रुँदा चाहिँ के एकदम कमजोर भइने रहेछ नि त। अनि त्यत्रो तल पोखरीदेखि त्यो माथि पुगेर अब ढुङ्गा फेरि त्यो ढुङ्गा माटो पानी ल्याउँदाखेरि सरको झोलै पनि कत्रो गह्रौँ थियो के। यसो हामीले उ गर्दा चाहिँ त्यसरी पनि आउनुभयो है, खुसी लाग्यो। तर खोइ त ऊ नबुझेको अब के के र के के भन्छ मान्छेहरूले।
हजुर
त्यो सुम्निमा पारुहाङको प्रतिमा बनिनु पनि धरान विकासै हुनु हो नि त होइन। त्यहाँ त्यति बनिएपछि पनि त धेरैजनालाई फाइदा हुन्छ नि त। जस्तै हाम्रो अब टेम्पू व्यवसायदेखि लिएर त्यहाँ माथि जाने अब पर्यटकहरू आउँदा त्यहाँ अब होटल व्यवसाय सबैलाई राम्रो हुन्छ नि त। अब धरानको होटलहरू पनि त चल्ला, माथि अब आउनेहरू त कोही अब अँध्यारो भएर बस्नु पर्ला नि त होइन। तर खोइ नबुझेको देख्दा चाहिँ अलिक दुःख पनि लाग्छ।
है।
तर त्यत्रो अब गरिरहनु भएको छ खै
भनेपछि एउटा दिदी सङ्कल्प पुरा भयो है।
एकदम त्यो चाहिँ।
अनि तपाईँले चाहिँ त्यहाँ पुगेपछिको एउटा अनुभूत भयो नि, एउटा किराँतीहरूको उद्गम स्थल होइन साल्पा सिलिचुङ, जहाँ चाहिँ सुम्निमा पारुहाङसँग जोडिएको मिथक भएको ठाउँ पुग्दा एउटा तपाईँ त्यही जातीय संस्थासँग पनि केही सक्रिय सदस्य हुनुहुन्छ, कस्तो अनुभूत भयो, कस्तो परिकल्पना गर्नुभएको थियो, कस्तो भयो दिदी?
म त एकदम खुसी छु हौ। म जानु चाहिँ पहिल्यैदेखि खोजेको होइन, तर अब यसपालि हाम्रो अब नगर प्रमुखज्यूको अब भिजन भनौँ न, उहाँकै त उसले गर्दा त्यहाँसम्म पुगेर आउन सफल भएँ होइन। अरू बेला त नभए आफै मात्रै भए त होइन यो समयमा म जान सकिनँ अब अर्कोचोटि जान्छु भन्ने हुन्थ्यो नि त। तर यो समय तोकिएकोले गर्दा जानै पर्छ भन्ने भएर पुगेर त आइयो नि त, त्यही भएर एकदम खुसी छु।
हस्, thank you दिदी।
हस्।
दर्शक महानुभाव, भर्खरै मैले सुनिता दिदीसँग कुराकानी गरेँ। सुनिता बारडामा राई दिदी, उहाँ चाहिँ अहिले श्रम संस्कृति पार्टीको पनि केन्द्रीय सदस्य हुनुहुन्छ भने यो अत्यन्त यो अभियानमा सक्रिय दिदी हुनुहुन्छ। र साल्पा सिलिचुङको यात्राको बारेमा मैले थोरै कुराकानी गरेँ, उहाँ झन्डै भावुक पनि हुनुभयो। मेयर साहबको लामो समयसम्मको साल्पामा जुन तरिकाले भुइँ ढोगिरहेको त्यो दृश्यले अत्यन्तै धेरैको मन छोयो। र आज ज्येष्ठ नागरिक पार्कको पछिल्लो अवस्थाको बारेमै केन्द्रित रहेर म यहाँहरूलाई कुराकानी गराउँछु अथवा यो दृश्यहरू देखाउँदैछु। यतातिर श्रमदाताहरू हुनुहुन्छ, अरू थप के के कुराहरू बन्यो भन्ने कुरा। नमस्कार, हाम्रो श्रमदाता दाजुहरू, दिदीहरू, बहिनीहरू यसरी खटिरहनु भएको छ। र म यता जान्छु, जुन चाहिँ यहाँ एउटा बोट वरिपरि यो खुन्युङको बोट हो र यसको वरिपरि चाहिँ उहाँले यसरी बनाउँदै हुनुहुन्छ। के बनाउँदै हुनुहुन्छ त यो पनि म तपाईँहरूलाई देखाएँ।
ज्येष्ठ नागरिक पार्कको यो पछिल्लो अवस्था यसरी काम भइरहेको छ। र यो सँगै अब यता लान्छु तपाईँलाई यो तिनकुने पोखरी। यो चाहिँ यहाँ उहाँहरूले के गर्दै हुनुहुन्छ भन्दा पानी लाउने हो या के गर्दै हुनुहुन्छ, यहाँ प्वाल पारेर र यसरी काम भइरहेको म यहाँलाई जानकारी गराइरहेको छु। ज्येष्ठ नागरिक पार्क तीव्र गतिमा निर्माण भइरहेको छ होइन। अब तपाईँले देखिरहनु भएको छ यहाँ चाहिँ एउटा बिचको पेरिमिटर अथवा यहाँ चाहिँ एरिना जुन चाहिँ साँच्चै सुन्दर एउटा गोलो ठाउँ बन्दैछ र यसको लागि अहिले नमस्कार हजुर, नमस्कार हजुर, यहाँको परिचय भनिदिनुहोस् न।
नमस्कार, मेरो कृष्ण राई
सिलिचुङ पुगेर आउनुभयो ठ्याक्कै टुप्पोमा है, कस्तो रह्यो यात्रा?
पुगेर आयो ठ्याक्कै टुप्पामा। एकदमै एकदमै आनन्द आएको म त उहाँ पुगेपछि त।
त्यहाँ पुगेपछि चाहिँ लेख्नु पनि लागेन, लागेन तपाईँलाई?
हजुर हजुर। अँ हामी माकुन अनि एउटा बहिनी अनि एउटा भान्जा चारजना टुप्पा होइन, अरूलाई छोडेर हाम्रो टिमलाई छोडेर पुगेको नि हजुर।
कडा हुनुहुँदो रहेछ। टुप्पोमा पुग्नुभयो, कस्तो कडा है तपाईँहरू।
है तेरिका एकदमै उस्तै उस्तो टिम मिलेछौँ हजुर।
हजुर, कति बजी हिँड्नु भएको थियो सुतेको ठाउँबाट चाहिँ?
हामी 8 बजी हिँडेर 11:30मा पुगेको।
8 बजे बिहान तलबाट ढिलो हिँड्नुभयो?
हजुर, पोखरीदेखि।
ए पोखरीबाट, बास बसेको ठाउँबाट?
पोखरीमा 1 घन्टा जस्तो घुम्यौँ। हजुर, बाँसबारी अहमदाबाद त हामी कति 7 बजी हिँड्यौँ होला हौ।
ए अलिक ढिलै हिँड्नु भएछ
ढिलै हिँड्यौँ, त्यहाँदेखि पोखरीमा यता त्यता गऱ्यौँ। अब धुपधरो त्यहाँ मेयर साहबसँगै हिँडेको हामी त।
मेयर साहबभन्दा पछि, तर मेयर साहबभन्दा अघि पुग्नुभयो होइन?
हजुर,
कति बजे पुग्नुभयो माथि
हामी 3:30 8 9 11:45मा पुगेको थियौँ।
है? मेयर साहब 2 बजीतिर है।
मेयर साहबलाई त छोडिराख्यौँ त।
त्यस्तो
मेयर साहब भयो, हाम्रो दिनेश भयो, थुप्रै भनौँ न, थुप्रै छोडेको।
मामा अब एउटा यसरी यो अभियानमा नि खटिरहनु भएको छ, ज्येष्ठ नागरिक पार्कमा छौँ यतिखेर, कस्तो बन्दैछ
यो एकदम राम्रो नि, म पनि ज्येष्ठ नागरिक नै हो होइन, आफै बस्नको लागि म 73 लाग्यो।
अब त होइन? कति वर्ष पुग्नुभयो यतिखेर? 73 है। कस्तो बन्दैछ?
एकदम रमाइलो राम्रो अब हाम्रो लागि चाहिँ भनेर खटिराखेका छौँ।
हजुर
हाम्रो मेयर साहब हर्कराज राईको मेयर साहबको चाहिँ परिकल्पना एकदमै आनन्द हुने, एकल या जोडी वृद्धहरूलाई चाहिँ साह्रै आनन्द आउँछ अब भनिसकेपछि घुम्नको लागि।
हजुर,
यहाँ हाम्रो ज्येष्ठ नागरिक पार्क एकदमै राम्रो बन्दैछ। अब सबै बनिसकेपछि त यो त भाम हुन्छ नि।
के हो के हो है।
हो, हस्।
हस् मामा, धन्यवाद। हाम्रो मामासँग मैले कुराकानी गरेँ। यहाँ बिचमा यस्तो बन्दैछ इनार जस्तै, र यो खासमा भन्नुपर्दा चाहिँ ज्येष्ठ नागरिक पार्क यसो भन्दै उसो भन्दै हेर्दा हेर्दै यो अवस्थामा पुगिसक्यो। अब कति धेरै कामहरू भइरहेको छ। यतातिर फेरि अर्को पदमार्ग जस्तो बन्दैछ चट्टसँग। यो पदमार्ग नै हुनुपर्छ किनभने यो पेरिमिटर नै यहाँ यसरी घुम्छ र यहाँले देखिरहनु भएको छ यसरी उहाँले चाहिँ ह्यामरले यसलाई खाँदिरहनु भएको छ भने यतातिर चाहिँ अझै खन्दै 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 लाँदै पनि हुनुहुन्छ। र यहाँ निकै ठुलो पानी पलाउँदो रहेछ, यहाँ तपाईँले देखिरहनु भएको छ। लो यो जित्दा यो पेरिमिटरै हो, यो बाटो नै हो दाजु, बाटो नै हो। राज दाजु नमस्कार हजुर, साल्पा सिलिचुङको यात्रा कस्तो रह्यो दाजु?
एकदम गजबको
पुग्नुभयो टुप्पोमा?
अलिकति अलिकति,
अलिकति अलिकति के भयो दाजु?
तर यस्तो हो, ग्रुपमा गएको थियौँ कि ग्रुपको नानीहरूले विशेष नसके, सुन्नु न, ग्रुपको नानीहरू 3 जना थला परेपछि हामी गयौँ न, अब छोडेर जाने कुरो भएन।
हजुर, ए भने टुप्पोमा पुग्नु भएन दाजु है? थलै परे
थाले नि क्या सुतिसके नि, के गर्ने, हिँड्दा हिँड्दै सुत्नु थाल्यो। अब फेरि यस्तो यस्तो छ क्या, लेख लगाएपछि अगाडि उकालो नचढ्नु भन्छ नि त, त्यो भएको।
हजुर, नचढ्नु। तपाईँले पनि लाग्यो दाजु?
मलाई त खासै लागेको होइन, तर ग्रुपले गर्दाखेरि अब छोडेर जानु मन लागेन क्या।
तर पनि थियो अलिअलि। ए
अब फेरि ग्रुपले पनि के भन्यो भने तपाईँ चाहिँ जानु, म हामी यहाँ बस्छौँ भन्ने भनेन क्या, नछोड्नु है नछोड्नु भनेपछि के गर्नु।
है
छोरीचेलीहरू त अब मेरो प्यारो नि त सबै।
हजुर, कति माथि पुग्नुभयो दाजु साल्पाबाट?
अनि हामी चाहिँ नि म अहिले यस कुरा सुन्दा 3 भागमा 1 भाग चाहिँ चढेको रहेछौँ, तर त्यहाँदेखि उँभो गएको सजिलो थियो अरे।
हजुर
त्यो तलको त्यो पहिरो देखेर अनि त्यो जस्तै त्यो भुसभुस हुन्छ नि त्यो घाँसहरू, घाँस चिप्लो घाँस, त्यो देखेपछि उनीहरूले चाहिँ के लाग्यो भने अहिले जाँदा त ठिकै छ, भरे झर्दा यस्तो हो भने त हामी त भन्छ जो पनि।
हजुर हजुर, घाँस चिप्लो।
अनि तिमीले त्यसो भनेपछि जानुभयो त भन्यो, लु बस भनेर चढिन सकिएन।
राजेश दाई समेत पनि चाहिँ
मेरो हजुर मेरो
चढ्नु भएन, सक्नु भएन, सक्नु भएन कि
होइन सकिनँ अब भन्नु परेन।
सकिन नै भन्नु पऱ्यो अब है।
अब यसो गर्थेँ भने त हुँदै भएन, सकिनँ।
दाइ तपाईँले अनि बाइक चाहिँ कहाँसम्म पुऱ्याउनु भयो दाइ? अर्को रेकर्ड सोध्नु मन पऱ्यो दाइले।
मैले फुटरेस भाँसियो, नभए म माथि नै पुर्याउँथेँ, उसम्म लगेँ के अरे चाहिँ
फेदीसम्म पुऱ्याउनु भयो
फेदीसम्म मजाले नि, तल डबल त हो त त्यो।
डबल। तपाईँको पछाडि को हुनुहुन्थ्यो?
खोटाङ्गे भाइ नै रहेछ, नाम पनि छैन, त्यति बेला चिनेको, त्यति बेला बोकेर हिँडेको, नामसाम सोधिएन, सानो सानो भाइ थियो, सानोभन्दा कलिलो भाइ हामीभन्दा।
हजुर हजुर।
त्यस्तो त बिचरा लगेन उसलाई पनि। अरू के
तर दाइ गाडीमा जानु नै फाइदा रहेछ है, आनन्दले बस्नु त पाइयो।
यो कुरा चाहिँ यस्तो रहेछ क्या, हामीले चाहिँ के सोच्यो भने गाडी जाने ठाउँमा बाइक लगिहालिन्छ भन्ने सोच्यो होइन।
अँ
तर मलाई त त्यस्तो नभएको मलाई त्यो इजी नै लाग्थ्यो। त्यहाँ कथा पनि भयो, हँसाएँ पनि साथीहरूलाई, बिचमा छोडेको छोडेको गऱ्यो, पख खच्ची आओस् न तिमीहरू मलाई मुख पनि देख्दैन भने साँच्चै त्यस्तै हो, कसैले भेटेन।
अँ है, तर माथि चढ्ने बेलामा समस्या भयो।
तर बिचमा चढ्ने बेलामा चाहिँ समस्या भयो
जस दाजु अत्यन्त राम्रो यात्रा भयो।
होइन, एकदम एकदम
र अब दाइ प्रसङ्ग ज्येष्ठ नागरिक पार्कतिर एउटा यस्तो श्रमदान नियमित भइरहेको, श्रमदानमा खटिरहने तपाईँहरू जानुभयो होइन, आज यो ज्येष्ठ नागरिक पार्क कस्तो बन्यो दाजु हेर्नुहोस् त।
हजुर।
आज कति दिन भयो होला नि त यहाँ काम भएको?
यो अब थालेको त हामीले 3 महिना जस्तो भयो होला हौ।
हजुर
दिनले चाहिँ अलिक पुगेको छैन होइन, तर महिना चाहिँ 3 महिना लागिसक्यो। त्यसमा अब तपाईँको चाहिँ नि यो झन् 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 अब बनिसक्दा त अर्कै हुने रहेछ हौ।
है। अनि अर्को कुरा दाइ, मेयर साहबसँग फर्किँदाखेरिको जुन खालको मान्छेहरूले स्वागत सम्मान बाटोमा गरे है दाइ, कस्तो देख्नुभयो क्रेज मेयर साहबको?
होइन, अब यस्तो छ कि अब भन्नु चाहिँ मान्छेले के भन्छ भने जित्दैन भन्छ होइन, तर अधिकांश मान्छे चाहिँ मेयरको पक्षमा आइसकेको छ क्या।
है
किनभने उहाँको पहिलो कुरो घुस खानुहुन्न, दोस्रो कुरो झुटो बोल्नुहुन्न, अर्को कुरो भ्रष्टाचार गर्नु भएन। अनि यो त खोजेको जनताले। मलाई चाहिँ जहाँसम्म लाग्छ म आधी जनता चाहिँ नेपालकोले चाहिँ अब हर्क साम्पाङलाई मन पराइसक्यो। जस्तै अब तल त्यही डन्ठे पन्ठे अब पार्टीको होइन, यसो खानेहरू भेट्नेहरू है, नभेट्नेहरू त सबै आइसक्यो त, तिनीहरू मात्रै बसे जस्तो लाग्छ मेरो विचारमा। र यस्तो पनि अब हाम्रो हर्क साम्पाङलाई पनि अब मान्छेले चिनेन भने चाहिँ साँच्चै भन्दा नेपाल पछि पर्नु नि हो होइन।
है। आज राजेश दाईले ज्येष्ठ नागरिक पार्कबाट उभिएर यसरी भन्दै हुनुहुन्छ,
त्यसकारण हजुर हो, किनभने म पनि पहिला पार्टीकै मान्छे हो। पार्टीको मान्छेहरूलाई के छ भने अब जसले भेटेको छ उसलाई चाहिँ त्यो चुस्नु नपाएर हो हर्क साम्पाङ विरोध गरेको। बुझ्ने मान्छेले हर्क साम्पाङलाई मनैदेखि मन पराइसकेको छ,
यति चाहिँ क्लियर हो
क्लियर हो यो चाहिँ। कतिले त बिचराहरू अब पार्टीमा भएको कारणले गर्दाखेरि खुलेर बोलेको पनि छैन, पख्न चुनाव आओस् भन्ने पक्षमा पुगेछन् क्या, त्यस्तो पनि छ। तर मैले चाहिँ साँच्चै भन्नुपर्दा अब दिलैदेखि 3 वर्ष मैले पार्टी त्यागेको। अनि अब यहाँ एक दुईजना साथीहरू अप्ठ्यारो परेको देख्छु, उनीहरू डराउँछन्। मैले चाहिँ भनेको अब किन डराउनु आखिर होइन, स्वेच्छाको कुरो, स्वतन्त्र हो। फेरि अब त्यसै अब के अरे चाहिँ प्रजातन्त्र भन्छ होइन, जनताको शासन हुनुपर्छ भन्ने खालको कुराले गर्दाखेरि म चाहिँ नडराउँ भन्छु। तर अब के गर्नु, त्यसै त्यसै छ। र मैले बुझेअनुसार अब हामीले ए हजुर त्यसलाई नचलाउनु,
है
त्यसकारण अब होइन हाम्रो मैले बुझेअनुसार चाहिँ नि नेपालमा आधी चाहिँ जनसङ्ख्याले मन पराएको छ कि।
है।
त्यो पनि अब एकदम विशेषज्ञ विश्लेषकहरूले, विशेषज्ञहरूले अनि डक्टरहरूले पनि धेरैले कुरा गरिसके, खुलेर कुरा गरिसके, त्यस्तो छन्।
हजुर,
अब एक दुईजनाले चाहिँ फेरि के भन्छ भने बुझेर पनि होइन हर्केले केही गर्दैन भन्छ, तर तिनीहरूको आँखा त फुटेको छैन होला,
हेर्नेछन् एक दिन।
त्यही त होइन। अब कतिले भनिसक्यो कि अब चाहिँ नि हर्क साम्पाङले धरानमा के गर्यो भन्दाखेरि अहिले के भएको रहेछ भन्दाखेरि महिनामा त अब झन्डै झन्डै 12-13 लाख के अरे रुपियाँ त अब महिनामा आउनु थालेछ नि त होइन। त्यो वर्षमा गर्दाखेरि त त्यो त हाम्रो फेरि नगरकै हो नि त सम्पत्ति त। जस्तै अब यो अब यो बनेपछि अझै शून्य पाराङ बनेपछि त धरानलाई त बाहिरको बजेट चाहिँदैन, तर हर्क साम्पाङ जस्तै रहनु पर्यो है नेताहरू चाहिँ।
है हो
दोस्रो तेस्रो गऱ्यो भने त अर्कै कुरा होइन। यहीँबाट अब हर्क साम्पाङ त धरान, अब मैले पनि पहिला चाहिँ के सोचेको थिएँ भने हर्क साम्पाङले 5 वर्ष चाहिँ धरान बनाउनै पर्छ भन्ने सोचेको थिएँ, तर पार्टी खोलेपछि त त्यो भएन होइन।
हो हो
अब हर्क साम्पाङ त माथि नै जानुपर्छ, तर उसको चाहिँ नि यहाँ धरानमा पनि त्यही खालको मान्छे आउनुपर्छ र आउँछन् पनि। किनभने अब मैले भित्रभित्र विचार गरिसकेको छु कि अब मान्छेहरू चाहिँ धेरै सचेत भएको छन् क्या।
है
त्यसकारण अब हेर्नुहोस्, सुनिया पारङको चाहिँ यो प्रतिमूर्तिहरू चाहिँ के अरे उद्घाटन गरेपछि नि पैसा त्यता ओहिरो,
है
यही नाथे आरा धरानले त्यत्रो ल्याउँछ भने हेर्नुहोस् त, यो श्रम त्यत्रो त्यति ल्याएको छ भने अब हेर्नु त सुनिया पारङ भनेको त नि ल्याउँछ, सबैतिर आउँछ।
है श्रम संस्कृति पार्कले होइन, अब भोलि ढुङ्गे कला पार्कले ल्याउँछ।
अब धरान त पैसै पैसा, पहिला पनि लाउरेकै सहर भन्थे होइन। साँच्चै भन्नुपर्दा हर्क साम्पाङ पनि भाग्यमानी भन्छु क्या म। अब चाहिँ लाउरेहरू नभएदेखि हर्क साम्पाङ यत्रो क्रेज हुँदैन।
यस्तो साथ छ जनताको, त्यस्तै साथ।
त्यही त। अब यहीँ कुरा गरौँ न, धरानले भएर मात्रै हर्क साम्पाङलाई त्यो भएको छ। अन्य ठाउँमा भने यसरी कहाँ अब लाउरेहरूको त चाहिँ कुनै चाहिँ उनीहरूको त आइहाल्छ होइन। त्यसकारण फुल्ली सपोर्ट छ नि त। अब यहाँ अब त्यस्तै मजदुरहरूले भन्दा त्यति सपोर्ट मनमा भएर पनि सपोर्ट गर्न सक्दैन थियो नि त। अब आफ्नो पेट पनि पाल्नु पर्थ्यो होइन। त्यस कारणले गर्दाखेरि हामी धरानको जनता, म जनता पनि भाग्यमानी भन्छु, हर्क साम्पाङ पनि भाग्यमानी भन्छु।
हस् त, धन्यवाद हजुर।
हजुर हस्, धेरै धेरै हजुरलाई धेरै।
दर्शक महानुभाव, भर्खरै हाम्रो राजेश दाईसँग मैले कुराकानी गरेँ। अनि के रे दाई, जित दाई एकचोटि भन्नु त, अलिक मजाले सुन्नु मन पर्यो।
ज्येष्ठ नागरिक पार्क बनाउँदा माटो ढुङ्गा बोक्ने कन्या बुढा।
है। ल हाम्रो आयुब दाईले आज कन्या बुढा उपाधि पाउनु भएको छ। बुढा कन्या के रे बुढा कन्या। ल आज ल यसरी चाहिँ रमाइलो पनि हुन्छ दर्शक महानुभाव यहाँनिर है। यसरी उहाँहरू काम गरिरहनु भएको छ। र राजेश दाईको अनुभव सुने मैले साल्पा सिलिचुङ, स्पेसल्ली आज थोरै मैले साल्पा सिलिचुङकै बारेमा कुराकानी गरिरहेको छु। साल्पा सिलिचुङमा राजेश दाई समेत पुग्न सक्नु भएन छ होइन, र अरू कतिजना पुग्नुभयो। र योसँग अब यतातिर यो 8 कुने घर बन्दैछ, यहाँले देखिरहनु भएको छ। यो साँच्चै सुन्दर बन्दैछ र यो बारेमा हाम्रो गोपाल दाईसँग मैले अस्ति पनि कुरा गरिसकेको छु। र यतातिर अर्को के गर्दै हुनुहुन्छ गोपाल दाईले, म त्यो पनि देखाउने छु तपाईँहरूलाई। ज्येष्ठ नागरिक पार्क रमाइलोसँग यसरी काम हुन्छ, रमाइलो गरी काम भइरहेको छ। र ठाउँ ठाउँमा यसरी विभिन्न खालका संरचनाहरू बनिरहेका छन्। र यता जान्छु, हाम्रो यहाँ दिपेन्द्र मामा यहाँ के गर्दै हुनुहुन्छ फेरि? ओहो ल दिपेन्द्र मामा नमस्कार हजुर। होइन यो के हो अनि फलाम राखेर यता र उता नाप्दै हुनुहुन्छ गाँठे?
यो कामै यस्तो पऱ्यो हौ।
के मामा यहाँ के बन्दैछ? यहाँ अलिक परैसम्म हुन्छ मामा यो?
यो
हजुर
यो चाहिँ
यो पाइप लाइन पाइप जति भएको ठाउँसम्मै हो।
होइन, यहाँसम्म हो।
ए भनेपछि यो हट
यो जोडुवा हट
जोडी भ्यू पोइन्ट भन्दै थिएन मामा यो?
एउटा त्यहाँ बन्छ हो।
ओहो ल
यो यताको यहाँ भयो, यताको
अर्को त्यहाँ भयो, यहाँ बिचमा चाहिँ ग्याप रहेछ होइन मामा?
यहाँ ग्याप हुन्छ, बाटो ऊ त्यहाँबाट ऊ त्यहाँ पुग्छ, घुमेर आएर यहाँबाट पस्छ।
अनि यहाँ चाहिँ यहाँ हजुर।
यहाँ होइन, यहाँ केही हुँदैन, उताबाट घुमेर यहाँबाट यहाँ पस्छ, अनि यता चढ्छ, अर्को यता चढ्छ।
ओहो ए त्यही त, मैले त यसो हेर्दा यति लामो लामो परै निस्किने बनाउन आँट्नुभयो कि हो भनेर नि, होइन है?
होइन, बिचमा यति ग्याप हो।
हजुर यसरी चाहिँ हाम्रो दिपेन मामा गोर्खा चौतारीको पहाडै खसेर थिच्दाखेरि पनि नभत्किने उहाँ लगाउने मामा हुनुहुन्छ है। अनि त्यो फेरि त्यो ऱ्यालिङ नभाँच्ने बनाउने मान्छे पनि उहाँ नै हो होइन है, उहाँहरूको टिम, हाम्रो दिपकजीको टिम। र आजको यो ज्येष्ठ नागरिक पार्कको पछिल्लो अवस्थाको बारेमा मैले तपाईँलाई यति नै जानकारी दिएँ र के के बन्दैछन् फेरि डिटेलली अरू जानकारी दिने नै छु। हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने आज रिक्वेस्ट गरेँ तपाईँहरूको सब्सक्राइब गरिदिनु होला है प्लिज। च्यानलमा कमेन्ट पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्, मन परेको कुराहरू उल्लेख गर्नुहोस्, मन नपरेको कुराहरू पनि कमेन्टमा लेखिदिनुहोस् र च्यानल तपाईँले सधैँ हेर्नुहुन्छ, सेयर गरेर सब्सक्राइब गरिदिनुहोस् भन्दै बिदा हुन्छ। हवस् त, नमस्कार, जय धरान।